यो चाहिँ हाम्रो
मिठो पानीपुरी खानु छ भने हाम्रो यो माकुरीलाई सम्झाउनु होला भन्नु न।
ल साथीहरू, मिठो मिठो एकदम टक्क टुक्क पानीपुरी खान मन छ भने हाम्रो म्याकुरी दाजुसित खान आउनु होला यहीँ पिपल डाली चोक न्यू लाइट स्कुलको पछाडि होइन।
पिपल डाली चोक। धुलोले गर्दाखेरि चाहिँ
अहिले अलिकति ठाउँ चेन्ज भएको छ। ल साथी, यो म्याकुरी पसलको म्याकुरी पानीपुरी। ओ अमिलो। शनिबारको दिन बिहानी पख हड्डी खाने भनेर आयो कि म चाहिँ। होइन आज त होइन, भोलिको लागि, भोलितिर खुल्छ भनेर सोध्न आएको कि म चाहिँ। अँ त्यही हो सर। बिहान कति बजीतिर खुल्छ पसल यहाँ?
बिहान त त्यही 8-9 बजी खुल्छ त।
अनि पाक्छ चाहिँ कति यसो 11-12 बजीतिर आउँदा हुन्छ?
पाक्न चाहिँ अब यतिखेर बल्ल सिटी लाउँदैछ, सिटी लाउँदै हाम्रो सिटी नलाइ।
ए ए त्यो उस भएको के भित्र त्यो मासु भएको पाउँछ हो त्यस्तो त्यस्तो। हिजो कस्तो मजाको यत्रो यत्रो देखिरहेको थिएँ कि मैले त, फेरि फेरि भोलितिर आउँछ है त्यसो म। ल साथीहरू, welcome to हाम्रो हिमाली भ्लग। यहाँ चाहिँ स्पेसल चिज हड्डी, हड्डी हिजो यसो मजा मजाको यत्रो यत्रो ठुलो हड्डी देखेको थिएँ। अब हिजो खाउँ खाउँ जस्तो लाग्थ्यो, त्यही पनि हिजो खाएन, हिजो टन्न खाएको थिएँ। अथवा भोलिको लागि भोलितिर आएर खाजा खाने हाम्रो शनिबारको दिन। अनि आज चाहिँ हामी चाहिँ स्पेसल एउटा स्पेसल चिज खान जाने हो।
के हो र स्पेसल चिज?
के हो एउटा स्पेसल चिज भन्दैछ शनिबारको दिन। ल साथीहरू, यो थियो गोले खाजाघर होइन। भोलितिर आएर यसो टन्न हड्डी अर्डर गरिराखेको क्या। हुन त हड्डी खाने हाम्रो उतातिर रामबजार पनि जान्छु भनेको थियो है। हिजोतिर यसो खाजा खान आउँदाखेरि यहाँ पनि कति राम्रो राम्रो हड्डी देखेको थिएँ कि। यो चाहिँ हाम्रो घर छेउमा यो सिसुवा बजार इलाकातिर। अनि आज चाहिँ हामी स्पेसल खाना एउटा स्पेसल चिज त अब के हो है, जसरी भरे थम्बनेलमा भनिहाल्नुपर्छ है। स्पेसल चिज के थियो भने चाहिँ चुस्ता। एक ठाउँमा मैले कस्तो भनौँ न भर्खर भर्खर खुलेको पसलहरू रहेछ है, त्यहाँ चाहिँ ओइ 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 इन्डियनहरू नै रहेछ क्या, उनीहरूले नयाँ नयाँ पसल खोलेको रहेछ। त्यहाँ चाहिँ एउटा चुस्ता बनाउँदो रहेछन्। अब मैले पनि कतिचोटि भयो घरमा ल्याएर ट्राई गरेँ, बनाउने कोसिस त गरेँ तर सकेन। ओहो, बिहाको सिजन बनाउनै सकेन, बन्दै बनेन। त्यही भएर दुःख नगरौँ भनेर फेरि छोडिदिएको थिएँ। अनि अस्ति झस्स देखिहालेँ, नयाँ नौलो आफूले चाहेको चिज त स्वाट्ट जाने गएर खाइहाल्ने होइन, जहाँ भए पनि पुगिहाल्छ। यहाँबाट ठ्याक्कै 15 किलोमिटर टाढा छ त्यो खाने ठाउँ। ओइ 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 हेरौँ गएर चाख्छु एक दिन, बनाउनु घरमा पनि लिएर आउँछु। यहाँ एउटा हङ्ग्री के अरे एउटा बिरयानी पसल पनि छ हाम्रो नयाँ, यता घरको छेउछेउतिर नयाँ नयाँ खाने स्पटहरू पनि खुल्दैछ। हो फेवाताल कति रमाइलो लाग्छ है। म चाहिँ जहिले पनि यो पोखरा यतातिर आउने बेला चाहिँ जस एक चक्कर चाहिँ लेक साइडको यो बाटोमा एक ड्राइभ गर्न चाहिँ कस्तो रहर लाग्छ, कस्तो मजा लाग्छ। हुन त अब पोखरा अरू ठाउँमा अलिकति चहलपहल त्यति साह्रो हुँदैन, त्यही झ्याउ झ्याउ मात्रै हुने हो होइन। यतातिर चाहिँ अलिक रमाइलो होइन, लेक हेर्न पायो यताउता होइन, राम्रो छ, रमाइलो छ। ओहो ओहो के हो यहाँ पुलिसहरू केही लफडा भइरहेछ कि क्या खै, I don't know, केही लफडा परिरहेको रहेछ खै के हो, के रुख काट्ने लफडा त परिरहेछ न यहाँ। कतिपय रेस्टुरेन्टहरूले यतातिर भनौँ इन्भिटेसन आइरहेको हुन्छ, ल आउनु यतातिर हाम्रो रेस्टुरेन्टतिर भनेर पेड इन्फर्म भन त्यो प्रमोसन, पेड प्रमोसन त होइन, तर जस्ट हाम्रो रेस्टुरेन्टतिर भिजिट गर्नु आउनु यसो भन मेनुहरू चाख्नु के के भनेर त आउन त आउँछन् है। फेरि मलाई कस्तो लाग्ने भने गएर सित्तैमा फ्रीमा खा जस्तो भनौँ भतेर खाना जस्तो खान गयो जस्तो फिल लाग्ने कि है। त्यही भएर जान चाहिँ अलिक अप्ठ्यारो लाग्ने, त्यही भएर म त्यही भएर गइरहेको हुँदैन। आउन त बेला बेलामा मान्छेहरू कति इन्भिटेसन गर्न त गरेर आउँछन्, मेरो भन्नु के छ भने either you pay or I pay भने जस्तै है, पैसा पे गरेपछि मतलब भएन आफूले ओइ एउटा आफूले पैसा तिरेर खाने हो न, ढुक्कै मतलब केही उसै भएन भएन, एउटा प्राइड हुन्छ नि आफ्नो पैसामा खाइरहेछ भन्ने कुरा। यो ल साथीहरू, अब हाम्रो आजको खाना खाने पोइन्ट चाहिँ हामी आइपुग्यौँ। यता साइडमा देखाऊ है सर, यी माथि हामी चाहिँ चम्पारण ढाबा रेस्टुरेन्ट रे, चम्पारण, बिहारको चम्पारण यहाँ आइपुग्यो हो। Let's see हाम्रो आजको भनेको चिज पाउँछ कि पाउँदैन। हाम्रो चुस्ता छ, वा चुस्तै खाने भनेर आएको क्या, भित्र पनि मिल्छ भन है। ल साथीहरू, यहाँ चाहिँ हो राम्रो रेस्टुरेन्ट सेटअप भयो, इन्डियन भाइबै आउने के माछा है। यतैतिर बसौँ, धेरै भित्र पनि नबसौँ। ल साथीहरू, बिहारको चम्पारण रेस्टुरेन्ट पोखरामा पनि यो चुस्ता भन्ने चिज बिहारको स्पेसल डिस रहेछ कि है। अनि धेरै अगाडिबाट खान मन लागिरहेको थियो, अनि अस्ति टिकटकमा पनि देखेको थिएँ।
म त खान्न त्यस्तो।
अस्ति अघिल्लो एक दिन आएर गएको थिएँ, त्यतिखेर रेडी भएको थिएन, अब अलिक टाइम लाग्छ त भनिरहेको थियो।
छोले भटुरे।
तर हेरौँ आज कस्तो छ के छ। मेन्युहरू पनि ल्याउँ है बहिनी, अरूहरू पनि ल्याउँ।
ल हुन्छ।
म त पहिल्यै चुस्ता छ कि छैन भनेर सोधिरहेको क्या स्टार्टिङमा। मेन चिज खान आएकै त्यही हो, होइन त्यो नभए त मजै आउँदैन नि। चम्पारण ढाबा रेस्टुरेन्ट, यहाँ के के छ एक सर र मेनु एक राउन्ड एक लट त हेर्न पर्यो। हान्डी मिट मटन, ओहो एक पाउको 575 रहेछ। ओहो महँगो रहेछ नि त यो त। हान्डी चम्पारण लास्टै महँगो रहेछ यो त। आधा केजीको 1100 रुपियाँ रे बा। हुन त आधा केजीमा अगाउनु त आधा केजी अगाइहाल्छ, त्यही पनि। हान्डी मटन एक पाउ खाएपछि अगाउँछ। प्राइस चाहिँ स्पेसल स्पेसलै रहेछ। मटन नुन पानी स्पेसल चाहिँ, नुन पानी भने कस्तो हो यो? Chicken tandoori, chicken gravy. अब हाम्रो साथ चिकनमा खाने होला, मटनमा खान खोज्दैन। मटन खाऊ है। यतातिर एकचोटि सर एकचोटि हेर न मटन खाँदाखेरि।
म नि हेर्छु न।
पहिला म भिडियो खिच्छु नि।
छोले।
प्राइस चाहिँ हल्का एबोभ एभरेज नै हो होइन। कता छ त चुस्ता? यता स्टार्टिङमा आएर चुस्ता खोजिरहेको म। मोमो आइटमहरू छ। हाम्रो चुस्ताहरू के कस्तो छ भने चुस्तासित के कस्तो आउँछ? चुस्ता भन्ने छैन?
छ।
छ। त्यो चुस्तासित के ग्रेभी हुन्छ कि कस्तो के हुन्छ?
ग्रेभी हुन्छ।
ग्रेभी हुन्छ। ए अनि नानहरू बन्छ हामीसित है।
हजुर बन्छ।
चुस्ता भनेको त्यत्रो उस काटेर आउँछ कि नकाटिकन?
म पनि दिने एकचोटि हेर्छु मेनु। काटेर।
नकाटिकन लिएर आऊँ है। त्यो म चाहिँ चक्कु दिनु, म आफै यहाँ काट्छु। नान हामीलाई बटर नान। तिमी बिरयानी सिरयानी के खान्छ? यो ल हेर्न साथी, यो हो चुस्ता। हुन त त्यति साह्रो ठुलो पनि नहुँदो रहेछ, त्यो उसमा देख्ने बेला यत्रो ठुलो ठुलो देखे जस्तो लाग्थ्यो। हुन त फेरि गाह्रो त टेन्सन त टेन्सन हो। मैले पनि बनाउनु खोज्दाखेरि नसके भन्दा नि अलिकति राम्रोसँग भएन। अनि यहाँ देखेँ है, त्यो भएर यहाँ यसो खाउँ भनेर आएको। हेर्दा चाहिँ चुस्ता के हो, पहिला त म त बनाउन उसहरू मेल पार्ट हो कि होइन त हो कि भन्ने सोचेँ, तर खास केही नरहेछ।
के हो यो चुस्ता? ए
यो चाहिँ आन्द्रा, एउटा मोटो आन्द्रा हुँदो रहेछ। यो चाहिँ अर्का त्यो छालाहरू त्यसलाई फ्लिप गरेर यहाँभित्र के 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 बोसो, मेनली चाहिँ बोसो फ्याटहरू।
तपाईँ यतिकै खाने हो यो?
अनि कसरी खाने त नि?
भातसँग खाने होइन र?
त्यो नान लिएर आएको, नान हाम्रो नान लिएर आऊँ है बहिनी।
ए नानसँग खानुहुन्छ?
चिकन ग्रेभी पनि लिएर आऊँ है सँगै।
हुन्छ हजुर सर सक्नु।
यसले त काटिन्न होला नि, अर्को चक्कु छ भने त्यो ल्याऊँ है बहिनी है। ल
अँ है, यसले त
यो चाहिँ हाम्रो चुस्ता भन्ने यही रहेछ। हल्का अझै ठुलो हुन्छ कि जस्तो हुन त फेरि बनाउनै गाह्रो छ। लास्टै एउटा है। ल चाइनिजको एउटा के डक के के भन्ने हुन्छ हो, त्यसै त्यसै देखिरहेको कि। ल चुस्ता फर्स्ट टाइम त के भने मैले पनि घरमा ट्राई त गरेँ हो एकचोटि चाहिँ, बाहिर चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो बाहिर उस गरेर खाएको चाहिँ। र ससाले चाहिँ यहाँ चाहिँ चिकन ग्रेभी मगाएको छ।
पनिर मगाउनु पर्ने रहेछ है।
ऊ यहाँ चाहिँ हाम्रो नान छ। नान चाहिँ मेरो नि फेभरेट हो कि नान चाहिँ। ल चुस्तासित नान डोबेर खाऊँ। ल खाऊ ससा।
चम्चा युज गर्छ है।
ल पहिला चाहिँ म ग्रेभीमा यसो चोपेर खान्छु।
अँ है, यस यस।
नान मिठो लाग्छ मलाई। ए चक्कुमा आयो यो काट्नलाई।
घाँटी हो कि के हो?
चिकनमा हड्डी त आइहाल्छ नि।
घाँटी हुने भयो।
ओ ए हामी दुइटा नान है। ल ल हुन्छ हुन्छ, thank you बहिनी। यो चाहिँ हामी हेरौँ भित्र के कस्तो छ।
क्या
यो चाहिँ उनीहरूले काटेरै दिन्छ दिन त है, तर म चाहिँ यहाँ यसो उस गर्नको लागि हो टन्न फ्याटहरू चुहेको।
मत डालो। अरे बोलो, वो हम बोले उनको ऐसे डालने जा रहे हैं, अकाउंट नंबर दीजिए, वो बना कर
ओ पुरै बोसो बोसो हुन भने त्यही बोसो नै रहेछ हो।
हम नहीं भेजेंगे भाई, सीधा बात।
अलिअलि काटौँ है ल साथी। मैले बनाएको जान्दै जानेन के गर्ने।
नहीं तो डालो ही मत, डलेगा खराब हो जाएगा।
ढुक्कै छ सर।
तुम बोलो कि सुनो ना, सीधा बात क्या बोलो,
दामी। वा खतरा नि। ओ ल
सुनो ना, नहीं वो डालना ही नहीं लिए तुमको तो बोले होंगे अकाउंट नंबर मांगने के लिए ना। हाँ तो तुम सुनो ना, तो तुम क्या कहना, पहले बात सुन ले, मत डालना तो तुम वापस करना।
प्लेट चाहिँ
तुम बोले बोल दो कि नहीं बोल रहे हैं नहीं डालने के लिए, मत डालो,
चाखामा
तुम वापस करो ना उसको। बात कितना का हुआ है वो तो बाद में पता चलेगा, वापस करो,
फ्याट हुन्छ, बोसो हुन्छ, मलाई त मजा आउँछ।
तुम वापस कर दो, नहीं डालना।
आन्द्रा चाहिँ मजा लाग्छ म त, तर रमाइलो हो कि धेरै कुरा अगाडि एउटा इन्डियनहरूको त्यो उसो च्यानलमा है चुस्ता चुस्ता के हो के हो जस्तो लाग्ने,
रोटीले गर्दा हो कि?
अनि अलिअलि गुलियो गुलियो फ्लेभर तर ठिकै मिठो हुन्छ हौ, ठिकै छ, राम्रो छ मजाले। त्यो उनीहरू चाहिँ फेरि इन्डियन खानामा त्यो मसला के गरम मसला त्यो ल्वाङ सुकमेल दालचिनीको उसो हुन्छ नि बेसी।
ओहो।
ल यो रोटी चाहिँ जस्ट 3 औँलाले काटेर खानुपर्छ भन्छ कि इन्डियनहरू।
मतलब
दुईवटा हातले चुडालेर खाएको तरिका भन्ने तरिका नि, जस्तो हामीले ढेँडो हातले हातै चलाउनु पर्छ नि त भने जस्तै रोटी नै 3 औँलीले काटेर खानुपर्छ भन्छ। चाख्ने ससास चुस्ता मिठो छ। ल ल हेर साथीहरू, उनीहरू भित्र पुरै फ्याट मात्रै हो है, तर बोसो खाना नै मजा आउँदो रहेछ क्या।
उयो खानु न, कुरो छ।
खाना खा बटर नान हो यो। एउटा सानो आइडियाले हेर हुन यो चाहिँ अब पहिला एउटा त्यो यो सबै काटेर भुटानमा जाने चिज हो नि त। मान्छेले एउटा आइडिया कताबाट आइडिया निकाले, अब यसमा फ्याट भरेर त्यो आन्द्रामा है, अनि ए अहिले यसको 3 फिट यहाँ चाहिँ 350 रुपियाँ यो चाहिँ त्यस खाना चाहिँ रमाइलो क्या।
म त टन्न मसलाहरू हाल्ने होला भनेको, हुन त कसले त्यस्तो मैले एकचोटि त किमा हालेर ट्राई गर्न खाएको थिएँ, भएन। चुस्ता, चम्पारण चुस्ता। ओभर बोसो आउँछ। धेरै पनि खानुहुन्न। चिकन कस्तो मिठो।
मिठो छ न खानु, एउटा खानु है ठुलोवाला। लेदो झन् मिठो भयो हौ लेदो।
कुन ले त मिठो हुन्छ हौ।
ए म त छाला नै खाइदिएँ।
यो स्विट फ्लेभर सायद उनीहरूले प्याजहरू यस्तोमा टन्न हालिदिएर हुन्छ नि त, प्याजकोले नै अलिअलि गुलियो गुलियो बनायो। तिम्रोमा टन्न गरम मसला टन्न युज भएर रहेछ।
लेदो
ओहो ओहो, ए यो आन्द्रा त मिठो लाग्छ म त। यो त पेटको बोसो के भनेको त अर्को खालको वाला बोसो एउटा हुन्छ। घरमा मैले अलिक बनाइ नभएर क्या। आहा, टन्न बोसो खाएर त। यो के आयो त हामीसित यहाँ चाहिँ? ल यो चाहिँ हाम्रो चिकन रोल हो।
ए म त लेमन टी भन्नु लाग्यो। ए यसरी रहेछ नि त।
ए यसरी काटेर म त के मच्छी प्याक गरेर आए जस्तो होइन।
अँ ठिकै ठिकै हो। खानु एउटा मच्छी प्याक, मच्छी प्याक।
खा, तिमी खाँदै गर, म चाहिँ पहिला चाहिँ यो खान्छु। हल्का मतमतायो कि।
लु म सुरु गरेँ। तातो रहेछ हौ तर बट कस्तो ओइली के।
त्यो
My God, कसरी खानु होला है?
बरु उता गएर पानीपुरी खानु पर्ला अब अमिलो।
पानीपुरी होइन हौ। ल है त, खाएँ है त।
खाऊ खाऊ। यो के हो? Chicken Role.
role.
ठिक छ। एकदम त्यो सिद्धार्थ चोकको ए चिकन डायमन्ड त्यहाँ पाउँछ।
अलिक हेभी भयो।
चिकन डायमन्ड खाँदैन त्यहाँ एउटा समरमा पाउँछ हौ।
यो पनि छ हौ, यो टेस्ट पनि छ क्या। यो पनि हाले खा।
ठिकै राम्रो छ।
यो हालेर खानु न, ए यसरी हालेर खानु न।
राइसमा हालिदिएको सस,
एकछिन है।
ऊ त्यो मायोनिज नै हाल न।
अँ यो पनि हाल्नु न, मिठो हुन्छ यो के यो अँ
के हो त्यो? यो ग्रिन चटनी। ल ल बाबा।
हो यसरी मिसाउनु ल खानु त। रोल तातो।
मैले चाहिँ फर्स्ट समरमा खाएको एक्सपिरियन्स चाहिँ जस पिटा ब्रेडमा त्यो होइन त्यो स्यान्डविच बनाएको जस्तो हो त्यसरी खाएको एक्सपिरियन्स छ। रमाइलो त मिठो त मिठो हुन्छ। कुनै कुनै ठाउँमा फेरि आलुहरू बेरेर दिँदो रहेछ है, रोटीमा के आलु बेरेर दिँदाखेरि के मजा, हल्का इकोनोमिकल बनाउन खोजेको हो कि आलु र चिकन मिसाएर।
मैले त परेर खाने धेरै रोल
आइसक्रिम चाहिँ बनाएर खाऊ
मिठो छ के,
मिठो।
मिठो लाग्यो मलाई त।
म चाहिँ मतमताई खाएँ।
न एक बाइट खानु।
खाऊ खाऊ तिमी खाऊ, तिमी खाऊ, लास्ट बाइट मलाई देऊ।
ओके।
ऊ खस्यो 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 खसेन, खस्न लाग्यो भनेको।
अझ एउटा पनि लिएर जाऊँ ल भनेको, फेरि म सिँगै त्यो अघिको जस्तो ढिक्का घर लिएर जान्छु भनेर सोचेँ।
नमिल्दो रहेछ।
त्यो चाहिँ फेरि उनले काटेको मात्रै छ भन्न थाले। अब ठिकै छ, अब उतै खसी पसलमा मान्छेहरूलाई त्यो आन्द्रा राखिदियो भन्नु पऱ्यो, त्यो वाला आन्द्रा अब मोटै आन्द्रा हुन्छ हौ, त्यसमा अलिकति बोसो भर्ने हल्का कष्ट गर्नुपर्छ। तर यहाँ चाहिँ त्यस ट्राई गर्नु मन थियो, के के हाल्छ कस्तो हाल्छ भन्ने, जस एकचोटि चाहिँ ट्राई गर्नु मन थियो। ट्राई गरेर टन्न बोसो मात्रै हाल्ने, बोसो मिठो त मिठो हुँदैछ, फेरि धेरै त अलि मतमताउँछ नि त। तर चुस्ता त खाएर लास्ट मतमताउँदा लास्टै मतमताउँदो रहेछ यार।
बोसो बोसो हो त।
अन्त बोसो बोसो टन्न हुँदैछ नि, अहिले मतमताउँदो रहेछ। ल यो थियो चम्पारण धाबा रेस्टुरेन्ट। यहाँ अगाडि एउटा पसल छ, यहाँ आँगन छ, आँगनमा गएर त्यहाँ एउटा मलाई चाहिँ घेवर खान मन छ, घेवर पाइन्छ कि पाइँदैन उनीहरू मतमताइरहेछ है। त्यहाँ चाटफाट पायो भने पनि के के खाउँला, अनि यसो मिठाई मुख मिठाई गरेर मलाई डेजर्ट खाएर जाउँ न त्यहाँ बसेर। यो चाहिँ सृजना चोक, ए चुस्ता पाउने लोकेसन चाहिँ यहीँ छ, सृजना चोकको यहीँबाट हो। आँगन यहाँ सोधी हेरौँ न, हेरौँ यहाँ घेवर भन्ने चिज पाइन्छ कि पाइँदैन। घेवर भन्ने जन्तु के सेल्फ सर्भिस हो यहाँ? त्यहाँ बस्दै गरेर तिमी म सोध्छु। अँ अँ ल साथी, यो चाहिँ हामी चाहिँ यहाँ चाहिँ आँगनमा खासमा चाहिँ यहाँ खाना आएको चाहिँ के खाने भनेको त्यो होइन, अर्को हामी के खाने भनेर यहाँ सोध्न आएको थिएँ नि मैले। ए खासमा चाहिँ यहाँ चाहिँ हामी त्यो घेवर ट्राई गर्न मन लाग्थ्यो है।
यहाँ हो
आँगनको काठमाडौँको कुन आँगनको पसलहरूमा नि भनौँ न देखेको थियो, जस्तो यहाँ पनि पाउँछ कि भनेर यसो सोध्न आएको। यहाँ चाहिँ त्यो चिज फेरि सिजन वाइज चाहिँ बनाउने हो अरे है,
कति बेला पाउँछ?
सिजनमा मात्रै बन्ने अरे कि खै के थाहा। रसभरी ओहो मतमताको बेलामा गुलियो खाने मिठो हुँदो रहेछ हौ।
अघि कागतीले कस्तो गर्दै थियो?
ओ ढोक्ला ढोक्ला पनि हाम्रो सासा कति भयो खोज्दै खोज्या खोजेको थियो।
पूजा पाउँदैन।
पानीपुरी चाहिँ यसरी प्याकमा आउँदो रहेछ
टिकट टेलरमा चाहिँ छ काठमाडौँमा।
काठमाडौँमा।
पाउँछ त्यहाँ पनि।
ओहो कस्तो आनन्द आएको छ मतमताएको। कहिले कहिले गुलियो अलिक मतमतायो अरे म त गुलियो खाइदिन्छु हौ। कहिले कहिले बियर खान्छु नि त, बियर खाएपछि अलि मतमताउँछ नि, त्यतिखेर आइसक्रिम खाइदिन्थ्यो। आइसक्रिम मतमताएको हराउँछ, झन् गुलियो खाएर मतमताउँछ भन्छ। तर झ्याइ पर्यो मलाई ना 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 हाम्रो म्याकुरी चाट पसल। ल दाइ आयो, आज खोज्दा खोज्दा बाटो खोज्दै खोज्दै आइपुग्यो हामी चाहिँ। पानीपुरी छ, पानीपुरी खाउँ आज त है, पानीपुरी खाउँ, ठिक छ। ल अघि त्यहाँ टन्न खाना त पानीपुरी खाएर आएको, फेरि फेरि हाम्रो यहाँ दाइको बाटो बाटो जाँदा जाँदा यहाँ पानीपुरी देखियो।
भन्नु तपाईँ टिकटकको ए युट्युबको नाम म नि गएर हेर्छु मेरो नि।
ए ल ल ल, ए
हिमाली फुडी
हाम्रो हिमाली भ्लग गर्नु न, हिमाली भ्लग, हिमाली भ्लग हेर्नु। ए यहाँ चाहिँ पानीपुरी, फेरि पानीपुरी खाने।
टक्क
ए उहाँदेखि चाहिँ चटपट खाइरहनुहोस् है। ल ल धेरै भयो नदेखेको दाइलाई, त्यही सम्झी सम्झी आएको नि। खाना त उता बसेर खाएको थियो, 100 रुपियाँको 5 पिस दिएको थिएँ होइन
कहाँ?
आँगनमा है, त्यो मारवाडीको पसलहरूमा।
ए हजुर हजुर,
फेरि मतमत आयो क्या, फेरि यहाँ आयो, फेरि यसो खाउँ खाउँ लागिरह्यो।
मारवाडी त ठगुन्
अब हुन पनि उनीहरूको फेरि पसलै ठुल्ठुलो गरेर राखेन, अब उनीहरूले पैसा त थुत्नै पऱ्यो, के गर्ने।
उनीहरूले
हो र, ठग्ने भएको त बासी बासी समस्या दिएर
आओस् आओस् यता। चुस्ता खाएको अब
सुस्त भयो। रुका मानि एक पिस मात्र खान्छु, पहिला तपाईँ खानु न।
समात। ए म खाइदिन्छु, मैले आज धेरै खाएको छैन।
यहाँको नखाएको त कति 4-5 महिनै भयो क्या।
के
माथि चोका आउँदाखेरि खानुभयो।
अमिलो। ओहो, दाँत किटकिट आउने भयो भन्दा।
धेरै अम्लो भयो भने धेरै भयो भने कम गर्न पनि मिल्छ भोलि।
यो चाहिँ हाम्रो
मिठो पानीपुरी खानु छ भने हाम्रो यो माकुरीलाई सम्झाउनु होला भन्नु न।
ल साथीहरू, मिठो मिठो एकदम टक्क टुक्क पानीपुरी खान मन छ भने हाम्रो म्याकुरी दाजुसित खान आउनु होला यहीँ पिपल डाली चोक न्यु लाइट स्कुलको पछाडि होइन।
पिपल डाली चोक। धुलोले गर्दाखेरि चाहिँ
अहिले अलिकति ठाउँ चेन्ज भएको छ। ल साथी, यो म्याकुरी पसलको म्याकुरी पानीपुरी।
बोर्ड।
ओ अमिलो।